निर्वाचन परिणामले नेपाली कांग्रेस र एमालेलाई निकै खुम्स्याइदिएको छ। तर पनि पार्टी रूपान्तरणको र समस्या समाधानको बहसमा भने दुवै दल देखिएका छैनन्। बरु आरोप प्रत्यारोप र गुटको समर्थन र विरोधमै नेताहरू व्यस्त छन्। आन्तरिक विवाद र असन्तुष्टि बोकेरै कांग्रेस-एमाले निर्वाचनमा गएका थिए, पराजय भोगे तैपनि उनीहरूको पछिल्लो क्रियाकलापले पार्टी रूपान्तरणको आभास दिएको छैन। कंग्रेसभित्र एउटा पक्ष निर्वाचन बाहिरै रहने गरी गगन थापाको नेतृत्वमा पार्टी निर्वाचनमा गयो। एमालेभित्र ओलीले धेरै नेतालाई पाखा लगाउँदै आफू वरिपरिका धेरै नेतालाई लिएर निर्वाचनमा गए, तर पनि दुवै दलको चुनावी परिणाम अत्यन्तै कमजोर देखियो। तर अहिले जिम्मेवारी लिने पक्षमा भन्दा पनि एकले अर्कोलाई देखाएर आफू अनुकूलको वातावरण निर्माणमा अझै पनि यी दुई दलहरू तल्लीन छन्, जसले विवाद थप जटिल मोडतर्फ अगाडि बढ्ने निश्चित छ। यी दलमा अहिले के भइरहेको छ बुझ्ने प्रयास गरौँ। सुरुमा चर्चा गरौँ नेपाली कंग्रेसको। नेपाली कंग्रेसभित्र के भइरहेको छ? निर्वाचनमा भोगेको लज्जास्पद पराजयले अहिले कंग्रेसभित्र सभापति गगन थापाको राजीनामाको विषयलाई लिएर दुई थरी मत आइरहेको छ। अझ भनौँ, निर्वाचनमा पराजित भएपछि त्यसको जिम्मेवारी नेतृत्वले किन नलिने भन्दै विवाद बढेको छ। विशेष महाधिवेशन गरेर निर्वाचनमा होमिएको गगन समूहलाई पूर्व सभापति शेरबहादुर देउवा पक्षले गगन थापा नेतृत्वको कंग्रेसले निर्वाचनमा पराजय बेहोरेकाले राजीनामा दिन पर्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। तर वर्तमान कार्यसमितिले भने त्यो विषयलाई स्वीकार गरेको छैन। गगन पक्षले त्यसलाई स्वीकार गरेको छैन। पार्टी यो कठिन समयमा पनि स्पष्ट दुई गुटमा विभाजित छ। निर्वाचन सकिएको दुई साता पुगिसकेको छ र त्यो असफलताको नैतिक जिम्मेवारी लिनुपर्छ भन्नेमा समेत अझै स्पष्टता छैन। निकै प्रखर वक्ता पार्टी सभापति गगन थापा मौन छन्, न त यो विषयमा पार्टीभित्र व्यवस्थित छलफल नै चलाइएको छ। यही बीचमा गगन थापाले राजीनामा दिन खोजेको र त्यसलाई उपसभापति विश्वप्रकाश शर्माले रोकेको भन्दै निर्वाचन परिणाममाथि थापाले समीक्षा गरिरहेको भन्ने सन्देश चाहिँ प्रवाह गर्न खोजिएको थियो। तर फेरि त्यो सन्देशलाई अर्को पक्षले स्वीकार गरेको देखिएको छैन। देउवा पक्षले खुल्लमखुल्ला गगन थापाले सभापति छाड्नुपर्ने बताइरहेको छ। तर विशेष महाधिवेशनबाट आएका गगन पक्षका नेता कार्यकर्ताले छाड्न नहुने भन्दै बचाउमा उत्रिएका छन्। विवाद छरपष्ट छ, तर हल भन्दा पनि गुट विशेषको नेता बचाउने अभियानमा कंग्रेस लागेको छ। सभापति थापा पक्षले नियमित महाधिवेशन गर्ने र त्यहीबाट नेतृत्व हस्तान्तरण गरेर अगाडि जानुपर्छ भन्ने तर्क गरेको छ। देउवा पक्ष भन्छ, देउवा सभापति भएकै समयमा नियमित महाधिवेशनका लागि तत्कालीन केन्द्रीय समितिले वैशाखको अन्तिम साताका लागि मिति तय गरेको थियो र त्यही मितिमा महाधिवेशन हुनुपर्छ। तर थापा पक्षले त्यो समयमा महाधिवेशन सम्भव नभएको भन्दै केही समय धकेल्ने रणनीति लिएको छ। केन्द्रीय समिति बोलाएर छलफल गर्ने तयारी गगन थापा पक्षको छ। विशेष महाधिवेशन गर्दै गगन थापा नेतृत्वमा आएदेखि नै पार्टीको अर्को पक्ष झन्डै पार्टी बाहिर भए जस्तै गरी निष्क्रिय छ। तर अहिले त्यो पक्ष अर्थात् देउवा पक्ष गगन थापालाई सहज रूपमा अगाडि बढ्न दिने मनस्थितिमा देखिँदैन। यसले पनि कंग्रेसका दुई पक्ष खुलेर आम्ने सामने हुने स्थितिमा रहेको देखाइरहेको छ। निर्वाचनमा प्रत्यक्षतर्फ जम्मा 18 र समानुपातिकतर्फ 20 सिट मात्रै नेपाली कंग्रेसले जित्यो। यसले गगन थापामाथि पार्टीभित्र र बाहिरबाट पनि प्रश्न उठेको छ। तर थापाले अहिलेसम्म जवाफ भने दिएका छैनन्। विवाद बढ्दै जाँदा देउवा पक्षका नेताहरूले थापालाई सभापतिका रूपमा स्वीकार नै नगर्ने सम्मका अभिव्यक्ति दिएका छन्। निर्वाचनको मुखमा थप विवाद हुन नदिन निर्वाचन प्रक्रियामा सहभागी भए पनि पार्टीभित्र अहिले दुई सभापतिको स्थिति रहेको नेताहरू बताइरहेका छन्।
हाम्रो पार्टीको पार्टी सभापति, अहिले हाम्रो पार्टीमा दुईटा सभापति हुनुहुन्छ, एउटा 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा र अर्को विशेष महाधिवेशनको नाममा घोषित सभापति गगन थापा। निर्वाचन भएको भए उहाँलाई निर्वाचित भन्नुहुन्थ्यो। त घोषित सभापतिले इमर्जेन्सी लागू गरेर उहाँ चुनावमा जानुभयो।
निर्वाचनको मिति घोषणा भइसकेर एक महिना पनि बाँकी नरहँदाखेरि दलभित्र विद्रोह गर्नुपर्छ र विद्रोहबाट आएको शक्ति सबैभन्दा बढी लोकप्रिय हुन्छ भन्ने जुन विपरीत ध्रुवको मान्यता बनाइयो र त्यसैलाई नै सर्वस्वीकार्य बनाउनपट्टि लगियो। हाम्रो पार्टीको यो अवस्था आउनुकोमा चाहिँ मुख्य कारण मलाई लाग्छ, एउटा मुख्य कारण मध्ये एउटा त्यो हो।
कंग्रेसका नेता मिन विश्वकर्माको भनाइ तपाईँले भर्खरै सुन्नुभयो। देउवा पक्षका नेता उहाँ भनिरहनु भएको छ नेपाली कंग्रेसमा अहिले दुईवटा सभापति हुनुहुन्छ। यसले के देखाउँछ, नेपाली कंग्रेस अहिले समीक्षाको मनस्थितिमा छैन। नेपाली कंग्रेसको समस्या पनि यही नै हो। पराजय हुन्छ, पार्टीभित्र गुटबन्दी हुन्छ, त्यसले पार्टीलाई नराम्ररी पछाडि धकेल्छ, तर पनि नेताहरू मुद्दामा छलफल गर्न अगाडि आउँदैनन्। गुट विशेषका नेता च्यापेर बहस गर्छन्, बहस पनि गर्दैनन्, आफ्नो पक्षको नेता को हो भनेर भक्तिभाव दर्शाउँछन्। निर्वाचन अगाडिदेखि नै देउवा पक्ष विरोधमै थियो। पूर्व सभापति शेरबहादुर देउवा उपचारका लागि भन्दै सिङ्गापुर उडेर निर्वाचन बहिष्कारको संकेत नै दिएका थिए। उनी गृह जिल्ला जाने, मत माग्ने कुनै पनि प्रक्रियामा सहभागी भएनन्। यसले देखाउँछ उनले निर्वाचनलाई अपनत्व नै लिएका थिएनन् निर्वाचनको प्रक्रियामा। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का समेत मतदान बाहेकको कुनै पनि प्रक्रियामा सहभागी भएनन्। कंग्रेसको विवाद निर्वाचन अगाडिदेखि नै सर्वोच्चमा विचाराधीन पनि छ। विवादलाई थप चर्काउनु अगाडि अदालतको आदेश पनि कुर्ने कि के गर्ने भन्नेमा देउवा समूहभित्रका केही नेताहरू अहिले देखिन्छन्। तर उनीहरू अब सरासर थापालाई सभापतिमा स्वीकार गर्नुहुन्न भन्नेमा चाहिँ एक ठाउँमा आइपुगेका छन्। निर्वाचन परिणामपछि अब कंग्रेसको रणनीति के कसरी अगाडि बढ्न सक्छ, नेतृत्व फेर्नुपर्छ पर्दैन, पार्टीलाई कसरी रूपान्तरण गर्ने, अगाडि बढाउने भन्ने विषयमा छलफल प्रवेश गरेको चाहिँ छैन। मूलत कंग्रेसमा व्यक्तिको टाउकाका नाममा विवाद छ। गगन थापा कि शेरबहादुर देउवा, यही किचलोले नियमित महाधिवेशन गर्ने विषय समेत विवादित बन्ने निश्चित छ। कंग्रेस बदलियो भनेर निर्वाचनमा गएका सभापति थापाले परिणामपछि उत्पन्न परिस्थितिको नैतिक जिम्मेवारी पनि लिएका छैनन्। यस्तो विवाद नेपाली कंग्रेसमा मात्रै होइन, पछिल्लो एक दशकदेखि अध्यक्ष केपी शर्मा ओलीको एक छत्र राजमा रमाएको नेकपा एमाले भित्र पनि नेतृत्व परिवर्तनसम्मको बहस सुरु भएको छ। तर बहस ढङ्गको छैन, आरोप प्रत्यारोप र गाली गलौजको तहमा मात्रै छ। यहाँ पनि पद्धति सुधार र मुद्दामा बहस होइन, टाउकालाई लिएर बहस छ, कसलाई नेतृत्व मान्ने भनेर। निर्वाचन पराजयको जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्ने भन्दै अर्को पक्षले विशेष महाधिवेशनसम्मको कुरा उठाएको छ, तर त्यसले वैधानिकता पाएको छैन। एमाले भित्रको विवाद सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म छरपष्ट छ, तर विधिवत रूपमा त्यो अगाडि बढेको छैन। उपमहासचिव योगेश भट्टराईले निर्वाचनमा जिम्मेवारी नै पाइन भनेर सार्वजनिक रूपमा बोलिरहेका छन्। त्यही विषयलाई महासचिवले सामाजिक सञ्जालबाटै जवाफ फर्काइदिएका छन्। तर आधिकारिक बैठकबाट नेकपा एमालेको समस्या हल गर्ने मुडमा कोही पनि छैन। नेपाली राजनीतिको समस्या यही नै हो। पर्दा पछाडि मात्रै नाटक मञ्चन हुन्छ, पर्दा अगाडि आएर रङ्गमञ्चमा आएर कसैले पनि पर्फर्म गर्दैन। यो प्रणाली सुधारको बहस होइन, व्यक्तिलाई हटाउने कि राख्ने भन्नेको मात्रै बहस हो। पहिले ओलीको दबदबाले बोल्न डराएका नेता कार्यकर्ता अहिले खुलेर नेतृत्व परिवर्तनको बहसमा भने सहभागी भएको जस्तो देखिन्छ, तर त्यो आधिकारिक रूपमा छैन। जसोसुकै परिस्थितिमा पनि अध्यक्ष ओलीको बचाउमा उत्रिने महासचिव शङ्कर पोखरेल अहिले पनि यो परिणामलाई खासै केही होइन भनेर बचाउ गरिरहेका छन्। केही कार्यकर्ताले भने मलिन स्वरमा यो निर्वाचन परिणामको समीक्षा हुनुपर्ने बताइरहेका छन्। ओली इतरका नेता सुरेन्द्र पाण्डे अबको एमाले बन्द कोठाको षड्यन्त्र वा केही सीमित व्यक्तिको क्याल्कुलेसनबाट होइन, आम कार्यकर्ताको भावना र आधुनिक कार्यपद्धतिबाट चल्नुपर्छ भन्दै सामाजिक सञ्जालबाटै धारणा व्यक्त गरिरहेका छन्। यसो भनौँ, एमाले नेताहरू किबोर्डमा वाद विवाद गरिरहेका छन् अहिले, तर संस्थागत बहस भने हुन सकेको छैन। परिणामलाई स्वीकार गर्न नसकेका नेताहरूले निर्वाचन प्रक्रियामाथि नै प्रश्न उठाउनेदेखि पार्टीभित्रको अन्तर्घात भन्दै विषयलाई मोड्न पनि खोजिरहेका छन्।
अध्यक्ष ओली निकट नेताहरूले अहिले नै केपी ओलीको विकल्प नभएको भन्दै बचाउमा उत्रिएका छन्। महाधिवेशनदेखि निर्वाचनमा टिकट वितरण गर्दासम्म केपी शर्मा ओलीले अर्को पक्षका नेतालाई छानी छानी पाखा लगाएका थिए। त्यो आक्रोश अहिले नेता कार्यकर्ताले व्यक्त गरिरहेका छन्, तर आक्रोश पोख्ने शैली भने त्यति ढङ्गको देखिएको छैन। एमालेभित्र पहिले असन्तुष्ट समूहको स्वर सानो थियो, अहिले असन्तुष्ट पक्षले ओलीलाई स्वीकार नै गर्न नसक्नेदेखि विशेष महाधिवेशनमा जानेसम्मका विषय खुल्लमखुल्ला उठाइरहेका छन्। तर यी आरोप विसर्जनको थलो भने एमालेमा तय भएको छैन। आधिकारिक रूपमा कहाँ गएर यी आरोपहरू पोख्ने र त्यो आरोप पोखिसकेपछि परिणाम के आउँछ भन्ने आधिकारिक थलो नेकपा एमालेमा अझैसम्म बन्न सकेको छैन।
कमरेड केपी ओलीको विकल्प छैन, कमरेड केपी ओली अविच्छिन्न हो, केपी ओली बिनाको एमाले सम्भव छैन भन्ने जस्तो एकदम अवैज्ञानिक कुराहरू भएको छ नि, त्यो कुरा त हामीले पहिल्यै होइन भनेका छौँ। त्यस भएपछि यो कमरेड केपी ओली जस्तै नेता आएर एमाले चलाउँछ भन्ने कुरा चाहिँ त्यो फल्ट कुरा हो, त्यो चाहिँ फेल भइसक्यो। अनि यहाँभित्र को को हुन्छन् भन्दा क ख ग घ ङ जो हुनसक्छ। नेता कमरेडहरूसँग अलिअलि मैले पनि छलफलहरू गरेको छु। कमरेडहरूले चाहिँ हामी अब सामूहिक रूपमा देशव्यापी रूपमा लागेर अनि तपाईँको 25% प्रतिनिधि भयो भने हाम्रो विशेष महाधिवेशन पनि आह्वान गर्न सकिन्छ। मसँग पनि थुप्रै तल जिल्ला कमिटीको, प्रदेश कमिटीका विभिन्न यो नेकपा एमालेलाई भोट हाल्ने, नेकपा एमालेमा सङ्गठित हुनुभएको साथीहरूले जस्ता जस्ता चिन्ता जाहेर गर्नुभएको छ, जस्तो जस्तो प्रश्नहरू गर्नुभएको छ, जस्तो जस्तो अभियान गरौँ, यसको नेतृत्व गर्नुहोस् भन्नुभएको छ। अरू नेता कमरेडहरूलाई नि यो खालको प्रेसर त छ नि त,
विशेष महाधिवेशनमा तपाईँहरू जानुहुन्छ?
जानुपर्छ भन्ने मेरो माग हो।
पार्टीमा त्यो तहको छलफल भइसक्यो?
छलफल भएको छैन, कहाँ छलफल हुन्छ? छलफल गर्छौँ हामी, छलफल गर्नेछौँ।
होइन, छलफलै भएर तपाईँ फेरि विशेष महाधिवेशनमा जान्छौँ भन्दै हुनुहुन्छ नि त, त्यो सम्भव छ?
होइन, जाने बाटो चाहिँ त्यो हो, सम्भव छ, हुनुपर्छ, भएन भने सकिनुपर्छ।
उता पार्टीले बेहोरेको हारप्रतिको जिम्मेवारी लिनुपर्छ भन्ने भाव केपी शर्मा ओलीमा अझै आएको छैन। निर्वाचन अगाडि नै असन्तुष्टि र विवाद बोकेरै मैदानमा उत्रिएका कांग्रेस र एमालेमा परिणामपछि थप विवाद, आरोप प्रत्यारोपको खेल त छ नै, तर अब कसरी अगाडि बढ्ने विषयमा भने कुनै योजना र रणनीति देखिएको छैन। यो मुद्दाको पनि बहस होइन, पार्टीलाई रूपान्तरण गर्ने बहस पनि होइन, सिर्फ व्यक्ति व्यवस्थापनको मात्रै बहस जस्तो देखिएको छ।